तीतो तितेपातीका मिठा गुण थाहा पाउनुहोस् किन खाने तितेपाती। तीतो तितेपाती स्वास्थ्यका लागि बहुउपयोगी छ। तितेपाती नेपालका अधिकांश स्थानमा पाइन्छ। यस वनस्पतिका औषधीय गुण भने कमैलाई थाहा छ। अधिकांशले यसलाई घर पालुवा जनावरको थलामा सोतरको रूपमा प्रयोग गर्छन्। यस बास्नादार वनस्पतिलाई जनावरले मिठो मानेर खान्छन्। यथावत गुणको तितेपाती स्वास्थ्यको लागि निकै उपयोगी औषधिको राज मानिन्छ। यसलाई अंग्रेजीमा मगवर्ट वा ब्ल्याक सेज भनिन्छ। यसको वैज्ञानिक नाम आर्टेमिसिया भल्गरिस हो। चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयले यस वनस्पतिबाट सेनिटाइजर बनाएर प्रयोगमा पनि ल्याएको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार पहिलो पटक तितेपातीबाट सेनिटाइजर तयार पारिएको दावी विश्वविद्यालयको छ। तितेपातीबाट बनेको औषधि मलेरिया निको पार्न उपयोगी भएको अनुसन्धानका लागि सन् 2015 मा चिनिया वैज्ञानिक चु योयोले फिजियोलोजी मेडिसिन तर्फको नोबेल पुरस्कार जितिन्। बाली भित्राउनु अघि यसबाट बनेको औषधि छर्केर भण्डारण गर्दा घुन लगायत किराले दुःख नदिने हुनाले किसानका लागि यो निकै उपयोगी छ। तितेपातीको तेलबाट हाड दुखाइ, चिलाउने, उच्च रक्तचाप र ज्वरो औषधि बनाउन सकिने वनस्पति विज्ञहरूको दावी छ। अत्तर बनाउन पनि यसको प्रयोग हुन्छ। लुतो निको पार्न र चोट लाग्दा पनि यसको पात माडेर झोल निकाली प्रयोग गरिन्छ। चरम रोग र सुन्निएको ठाउँमा पनि तितेपाती उपयोगी मानिन्छ। युरिक एसिड, एलर्जी, डिप्रेसन, निन्द्रा सम्बन्धी समस्या निराकरणका लागि पनि यो उपयोगी मानिन्छ। तितेपाती कुटेर पानीमा राखी नुहाउनाले कपालको चाया हराउँछ। यसलाई पानी उमालेर दुखेको ठोकिएको ठाउँमा सेक्नाले आराम मिल्छ। यसको जराको पाउडर बनाई बिहान मनतातो पानीमा एक एक चम्चा खाँदा जुका र चूर्ण स्वतः हराउँछन्। मधुमेहका बिरामीले पनि यस्तो पाउडर राति सुत्ने बेलामा पानीमा घोलेर एक सातासम्म खाँदा फाइदा गर्छ। वात, पित्त र त्रिदोष जस्ता रोग नियन्त्रणका लागि पनि यो निकै उपयोगी साबित भएको छ। महिनावारी गडबड हुने समस्या समाधानका लागि पनि यो उत्तम औषधि हो, तर गर्भवतीले यसको प्रयोग गर्नु हुँदैन। यसको जुस 30 ग्राम पिउँदा ज्वरो र विषयुक्त शरीरलाई तत्काल लाभ पुर्याउँछ। तितेपातीको तेल मस्तिष्कको स्वास्थ्यका लागि राम्रो मानिन्छ। कसैलाई नर्भस हुने समस्या छ भने तितेपाती र रोजमेरीको तेल मिसाएर प्रयोग गर्नाले समस्या हराएर जान्छ। रसुवाको उत्तरगया गाउँपालिका स्थित ठुलो गाउँमा गत वर्षदेखि तितेपातीको तेल उत्पादन सुरु गरिएको छ।